सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ। गुरु, तपाईँ धेरैको भविष्यवाणी पनि गर्नुहुन्छ हैन? अब अप्ठ्यारो परेकोलाई, समस्या परेकोलाई समाधान पनि गरिरहनु भएको छ। तपाईँ नेपालमा मात्रै होइन, देश विदेशमा पनि प्रख्यात हुनुहुन्छ। तपाईँले यो होइन, तपाईँलाई लाग्दैन, तर धेरै जसोलाई चाहिँ लाग्छ।
मलाई त त्यस्तो लाग्दैन है। होइन, ठिक छ भन्नु
त्यही कारणले तपाईँलाई देश विदेशबाट पनि अफर आइरहेको अवस्था छ। र आज हामी के कुरा गर्नु गइरहेको छु भने सर, गुरु, जुन अहिले देविका केसी र अहिले गुरुहरूमाथि खनिएका छन्, अस्तिसम्म चाहिँ धामी झाँक्रीमाथि चाहिँ खनिएका थिइन् भने अहिले चाहिँ गुरुहरूमाथि चाहिँ खनिएका छन्।
कथा
यसलाई कसरी हेर्नुभएको छ हजुरले?
यो चाहिँ मलाई के लागिरहेछ पछिल्लो समय भने, जस्तो राजावादी भनेर एकजना के श्री के दास हुनुहुन्छ नि, श्रीकृष्ण के दास हुनुहुन्छ होइन, गुरु हुनुहुन्छ नि होइन, हो उहाँ गुरुको पनि अब राधिका दासीमाथि अलिकति उहाँको पनि अलिकति दृष्टि परेको र उहाँले चाहिँ राधिका दासीले चाहिँ अलिकति केही न केही उहाँहरूको चित्त दुखाउनु भएको अथवा भित्र काहीँ न काहीँ त्यो चाहिँ त्यो अब एउटा श्री विष्णु श्री वैष्णव समूह भनेको त्यो एउटा सङ्गठन जस्तै हो त्यो होइन।
ओ, गुरु हुनुहुन्छ, गन्धी दृष्टि परेको छ।
अब त्यही सङ्गठनले चाहिँ राधिका दासीलाई राधिका दासी बनाएको रहेछ, उहाँलाई सिकाएको रहेछ। उहाँले चाहिँ नि श्रीनिवासजीले भन्दै हुनुहुन्थ्यो अस्ति कि मैले सोसियल मिडियामा हेरेको थिएँ होइन, मेरै लुगा लगाएर चाहिँ उहाँले चाहिँ मैले राखेको चाहिँ उसमा कथा वाचन उसमा चाहिँ भन्नुभएको थियो होइन। अब त्योसम्मको अथवा त्यो चाहिँ अब हुन त उहाँले अब दाजु बहिनी अथवा के को भन्दै हुनुहुन्थ्यो होला, उहाँहरूको के भएन थाहा भएन, तर पनि यो काहीँ न काहीँ अब उहाँले चाहिँ यो उहाँहरूको चाहिँ एउटा उहाँहरूको भित्रभित्रको चाहिँ एउटा असमझदारी र टसलको हिसाब किताब मिलाउनको लागि यो सबै प्रहार गरिएको हो कि जस्तो लाग्न थाल्यो पछिल्लो समय हेर्दाखेरि।
जतिखेर देविका केसी चाहिँ भिडियो मिडियामा आउँदाखेरि, आफ्नो फेसबुक लाइभमा आउँदाखेरि उहाँले चाहिँ झाँक्री धामीको विषयमा चाहिँ धेरै कटाक्ष गर्नुभएको थियो। यहाँसम्म बोलिदिनु भएको थियो कि महिला कहिले झाँक्री हुँदैन, महिला चाहिँ झाँक्री हुँदैन, बोक्सी हुन्छ, यो म प्रमाणित गर्नु सक्छु, मसँग प्रमाण छ भनेर त्यसरी अभिव्यक्ति दिनुभइरहेको थियो आफ्नो फेसबुक लाइभमा।
बोक्सी हुन्छ भन्नुभयो
भनेपछि त्यसपछि चाहिँ धेरै त्यो धामी झाँक्रीहरूको पनि प्रतिवाद उसमाथि खनियो र यहाँसम्म कि पाथी भारा माताको पनि ध्यान आकर्षण भएर उहाँले चाहिँ बाध्यता परेर जहर विष खानुपर्ने अवस्थाको सिर्जना भयो।
विषय खाना बाटो एकदम दुःख।
अब के हुन्छ भन्नुहोस्?
यो यस्तो छ कि हाम्रो कस्तो छ भने मान्छेको नजरमा यो धर्म अनि त्यसपछि कर्म र साधनालाई तिनटै कुरालाई एउटै आँखाले हेर्ने गरिन्छ कि खास तिनटै चिज एकदम फरक चिज हो हेर्नु है। जसले चाहिँ हाम्रो प्रकृति पूजा, हाम्रो चाहिँ अब माता धामी झाँक्रीको नाममा पुस्तौँदेखि अगाडिदेखि पूजा गरेर चाहिँ आइरहेका छन् होइन। यो प्रकृति आफ्नो आफ्नो तरिका हुन्छ, 4036 वर्ण हामी विभिन्न तरिकाले आफ्नो आफ्नै गोत्र, आफ्नो आफ्नै जात, आफ्नो आफ्नो थरको छुट्टा छुट्टै हुन्छ, कुल पूजाहरू पनि छुट्टा छुट्टै तरिकाले हुन्छ होइन। यहाँ कसैकोमा खिर पकाउँछन् हेर्नु, पूजा गर्छन्, पूजा गर्नलाई कसैकोमा बोका काट्छन्, त्यो आफ्नो आफ्नो परम्परा हो, प्रकृतिलाई पूजा गर्ने तरिका हो त्यो होइन।
हजुर,
भनेपछि अब अहिले चाहिँ पछिल्लो समयमा अब वेदिका केसी मलाई उहाँको यसो हेर्दाखेरि उहाँ कुनै न कुनै साधिका त हो उहाँ होइन, तर धार्मिक व्यक्ति त होइन।
होइन, साधिका कसरी भन्नु सक्नुभयो देविका केसीलाई?
होइन, तपाईँ यही कुरालाई तपाईँले फरक तरिकाले बुझ्नु पर्यो। साधना भनेको छ नि, जब चेतनाको स्तरबाट माथि उठेपछि उठेकोलाई साधक भनिन्छ, साधना भनिन्छ हेर्नु है। जस्तो तपाईँ यो चाहिँ कुरा बुझ्नु जरुरी छ है। फेरि यदि कसैलाई तँ गलत छस् भनेर भन्दै गर्दाखेरि उसले सही कुरा के हो बुझ्नै पर्छ, उसले नबुझिकन तँ गलत छस् भन्नै मिल्दैन होइन।
तर देविका केसीले प्रमाण आजसम्म देखाएको छैन नि।
होइन, उहाँको गल्ती कहाँ भयो भने, वेदिका केसीको गलत कहाँ हुन आयो भने त्यसरी मानिआएको परम्परा अरूले गरिआएको चाहिँ प्रकृतिको पूजाको प्रक्रियालाई चाहिँ उहाँले जुन एउटा व्यक्ति पछि तोकेर फेरि होइन त्यो गलत हो होइन। तोकेर यदि कसैलाई अब उहाँले तोक्नु भयो कसलाई छ, प्रकाश भुजेललाई छ, त्यो के अरे त्यही हाम्रो अहिले पाथिभरा मातालाई छ होइन, के नाम उहाँको होइन, धेरै छन् झाँक्रीहरू भने चाहिँ
पाथी भारा माता धेरै छन् झाँक्रीहरू, मातेहरूलाई धेरै माताको त नङ्गै गरिदिनु भएको छ उहाँले।
अब यहाँ कतिपय कुराहरू त हेर्नु अब तेल दलेर निको हुन्छ भनेर भन्ने पनि छन्, त्यस्तालाई कसरी त्यो हिसाबले उहाँले चाहिँ जुन एउटा धर्मको आडमा, धर्मको नाममा एउटा मान्छेलाई चाहिँ एउटा इन्फ्लुएन्स गरेर इमोसनल ब्ल्याकमेलिङ भन्छ त्यस्तोलाई होइन। धर्मको नाममा मठ मन्दिरमा चाहिँ केही सुधार भएको छैन, मठ मन्दिरमा भोगभोगै मान्छेले प्रसाद खान पाउँदैन हेर्नु अहिले होइन, तर पण्डितका नाममा चाहिँ लुटेर बेलुका जाँदा चाहिँ पण्डितका झोला चाहिँ भरिभरि हुन्छन् हेर्नु, हो कि भन्नु न, यो पनि त अपराध हो त।
हो, जस्तो छ नि उहाँले आरोप लगाउनु भएको थियो झाँक्री मातालाई। उहाँ झाँक्री माताहरूले चाहिँ तपस्या ध्यान गरेर तन्त्र मन्त्र विद्या सिक्नुको लागि धेरै वर्षदेखि नै योगदान दिएको छ, त्यसमा तपस्या गरेर झाँक्री बन्नुभएको छ।
हजुर
त्यो झाँक्रीको तन्त्र मन्त्र विद्या ज्ञान त झाँक्री मातालाई थाहा हुन्छ नि। एउटा भनौँ न, भर्खर किशोरी अवस्थाको एउटा केटी देविका केसीलाई कसरी ज्ञान प्राप्त हुन्छ कि यसले यो माते चाहिँ कहिले पनि झाँक्री बन्नु सक्दैन, यो बोक्सी हो भनेर त्यसरी ठाडै आरोप लगाउँदाखेरि त्यो वर्षौँदेखि तपस्या गरेको झाँक्री बन्नुको लागि, माते बन्नुको लागि त्यो योगदान दिनुभएको उहाँले चाहिँ उहाँ त एक सेकेन्डमा खेर गयो नि त उहाँको आरोपले।
होइन, त्यो उहाँको पनि बुझाइ कमी हो होइन, बुझाइको कमी हो। त्यो जुन जसरी तपाईँले नै व्याख्या गर्नुभयो होइन, धामी झाँक्री बन्नको लागि के के हुनुपर्छ, उसलाई शरीरमा के के आउँछ, के के गरे हुन्छ, उसलाई चाहिँ के के पीडाहरू खपेको हुन्छ, त्यो पनि साधनाको एउटा बाटो हो, लहर हो होइन।
हो बाटो, हजुर हजुर
त्यो उहाँहरूले त्यो भएर नै त्यो कामहरू गर्नुभएको। यहाँनिर उहाँहरूले आफ्नो समस्या भोगेर त्यहाँबाट निस्केर आएपछि बल्ल अरूको समस्यामा केन्द्रित हुने हो नि त होइन।
हजुर हो
भनेपछि अब जुन समाजलाई नै एउटा चाहिँ भनौँ न एउटा यो भावनासँग खेलेर धर्मको नाममा लुटतन्त्र मचाउनेहरूको लागि त उहाँले भनेको कुराहरू मलाई कतिपय कुराहरू सही पनि लाग्छ हेर्नु होइन।
हो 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 हजुर।
तर पनि उहाँले चाहिँ जुन व्यक्ति नै तोकेर जुन मान्छेलाई चाहिँ एउटा हेरासमेन्ट हुने गरेर उसले गरेको साधना नै नबुझी तैँले चाहिँ गलत गरिरहेछ, तँलाई चाहिँ यो भइरहेछ भन्ने जुन एउटा तरिका छ त्यो चाहिँ मलाई पनि मन पर्दैन, गलत।
जबकि देविका केसीले चाहिँ धामी झाँक्रीको चाहिँ ठगीको पर्दाफास गर्दाखेरि उहाँलाई धेरै समर्थन आयो, चौतर्फीबाट समर्थन आएर वाह वाह भयो।
हजुर,
तर जस्तै भनौँ न उहाँ ठगी
कसको समर्थन आएको थाहा छ? होइन, जसले धर्म अरू अन्य धर्म
होइन, धर्मको नाम होइन कि यहाँ झाँक्रीले चाहिँ ठगी काम गरे अरे। जस्तै पीडितहरूलाई, रोगीहरूलाई चाहिँ उपचारको क्रममा चाहिँ झुटो आश्वासन दिएर चाहिँ ठग्ने काम बाहेक अरू केही पनि गरेन। मसँग प्रमाण छ, कुनै पनि आजसम्म झाँक्रीहरूले फुफा गरेको, उपचार गरेको चाहिँ अहिलेसम्म निको भएको छैन भनेर चाहिँ त्यही त उहाँले देविका केसीले त्यसरी आरोप लगाउनु भएर उहाँले चाहिँ हो कतिजना पीडितहरू पनि उपचार नपाएर ठगेको अवस्थामा चाहिँ उहाँलाई चाहिँ समर्थन पनि गर्नुभयो।
किन जाने त धामी झाँक्री यहाँ त्यो भने
तर त्यतिको हाइलाइटमा गइसकेपछि चाहिँ फेरि अनि उहाँ चाहिँ भनौँ गुरुहरूप्रति, मातेहरू सबप्रति पनि उहाँ चाहिँ खनिनु भयो। उहाँ चाहिँ समस्तको ज्ञान चाहिँ प्राप्त के देविका केसीलाई मात्रै छ कि अरूलाई कुनैलाई छैन, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो हो कि उहाँले जुन प्रक्रियाले उहाँले आक्रामक भएर उ गर्नु भएको छ होइन, हाम्रो देश अहिले यो धर्मनिरपेक्षताको चाहिँ एउटा उसमा छ होइन, संविधानमा होइन।
हजुर हजुर।
यहाँ कुनै पनि धर्मलाई कसैले पनि कन्ट्रोल गर्नेवाला छैनन् कि यहाँ। अब यहाँ धर्मकै नाममा नराम्रो भइरहेको पनि छ, त्यो कुरालाई उहाँले उजागर गरेकोमा सबैले वाहवाही उहाँको गरेकै हो। तर गर्दै जाँदाखेरि उहाँ आफै न्यायाधीश बनिदिनु फेरि होइन, अब समस्या यहाँ हो।
हो, त्यही त बिग्रियो नि। हो हो
उहाँले उठान गर्नु राम्रो कुरा हो होइन, तर आफैमा उहाँ नै न्यायाधीश सर्वे सर्वा सबैको फैसला गर्दै हिँड्ने उहाँ चाहिँ होइन कि।
हो
भनेपछि उहाँले चाहिँ सबैको फाइल हेर्न थाल्नुभयो कि उहाँले अब होइन।
हो हो।
यो चाहिँ प्रक्रिया यो चाहिँ गलत छ उहाँको होइन, किनभने कुनै पनि मान्छेलाई त्यो खालको धर्ममा चाहिँ धर्मको ठेकेदार मान्न चाहिँ कोही पनि तयार हुँदैन कि। भोलिको दिनमा आजको दिनमा चाहिँ जुन के केसी
देविका केसी, देविका केसी
वेदिका केसी हो क्या होइन, वेदिका केसीलाई चाहिँ वाहवाही गर्दाखेरि भोलि जनताले चाहिँ उहाँलाई नै यिनै जनताले फेरि केही न केही कुरो त उहाँको पनि केही कुराहरू आयो भने उहाँलाई पनि के गर्न थाल्छन्, हेट अथवा घृणा गर्न थाल्छन् उहाँलाई होइन।
जस्तै पाथिभारा माताले चाहिँ जहर खानुभयो, उहाँको इलाज चलिरहेछ, भोलि तलमाथि के भइदियो भने देविका केसीले लिन्छ कि लिँदैन?
हजुर, भयो भने त्यसको नैतिक जिम्मेवारी लिने कि नलिने, लिने हो त्यो हो, चल्दैन हो त्यो त चल्नुपर्छ,
उहाँलाई चाहिँ कानुनको डन्डा चल्छ कि चल्दैन? तपाईँको विचारमा भन्नुहोस्। चल्नुपर्छ, किनभने उहाँले चाहिँ उस्काएको छ नि त, यो जहर खानु चाहिँ बाध्यता बनाएको छ नि त।
किन उक्सा हो यो, हो
जस्तै अस्ति भर्खर त्रिपुरेश्वरमा चाहिँ पेट्रोल खनाएर आत्मदाह गर्नेको चाहिँ नगर प्रहरीहरूको जागिर खायो हो।
आयो होइन, हो
त्यस्तै अब देविका केसीले पनि बोल्दाखेरि चाहिँ होस पुऱ्याएर बोल्नुभयो। तर कति आरोप लागेको छ कि त्यो एउटा भएको देविका केसीले चाहिँ कहीँ कतै काम नपाएर एउटा भाइरल हुनुको लागि, सस्तो लोकप्रियको लागि चाहिँ गुरु धामी झाँक्रीहरूलाई चाहिँ गाली गलोज गरे भने म भाइरल हुन्छु भनेर आएको यो नाटक मात्रै हो, यसमा केही पनि ज्ञान छैन भनेर अहिले देविका केसीलाई चाहिँ गाली गलोजको चाहिँ बौछार आएर छ। कसरी हेर्नु भइरहेछ तपाईँले यसलाई?
यो कुरा यो ठगी भयो धर्मको नाममा यो चाहिँ नकाम भइरहेछ भनेको कुरा अहिले वेदिका केसीले मात्रै भनेकै होइन, यो पहिलादेखिका धेरैले भनिरहेको हो। यहाँ चाहिँ कसैका मुख बन्द गर्ने, कसैलाई चाहिँ बोल्न नदिने, कसैका चाहिँ नि अब विभिन्न लालछनाहरू लगाएर पाखा लगाउने।
हजुर।
यहाँ वेदिका केसीको ठाउँमा एउटा कुनै केटा मान्छे भइदिए मारिने पनि सक्थ्यो हेर्नु होइन, किनभने उनी एउटा चेली हुन्, उनलाई चाहिँ नि एउटा अहिले देखिन्, त्यही भएर उनीमाथि अहिले साङ्घातिक आक्रमण हुन नसकेका मात्रै हो।
हजुर हजुर।
नभए यहाँ धर्मका ठेकेदार भन्नेहरूले यहाँ
यदि देविका केसी चाहिँ पुरुष भएको उसलाई मृत्यु हुन्थ्यो, उसको मृत्यु हुन्थ्यो।
मारिन सक्थ्यो, मृत्यु हुन सक्थ्यो, हो त्यो हुन सक्थ्यो। किनभने यहाँ त चाहिँ धर्म उनीलाई अरबौँ करोडौँ उनीहरूको यस आराम, उनीहरूको जिन्दगी चाहिँ को बारेमा बोलिरहेको छिन् वेदिका केसी अहिले, होइन?
हो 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 हो।
भनेपछि जसले चाहिँ यहाँनिर धर्मको नाममा अब त तर त्यो भन्दै गर्दाखेरि चाहिँ अब यी सामान्य जसले चाहिँ नि आफ्नो अब कतिपय त गुजारा सिकेर अथवा उनीहरूलाई आएर केही काम नभएर गर्ने, आफ्नो गुजारा चलाउने गर्ने पनि मान्छेहरू छन् के। या त्यो गरेन भने उसको भरे घरमा भात नपाक्ने पनि म यही धर्ममा छु, त्यो पनि धर्म भनेकै त्यही हो, होइन?
हजुर हजुर।
किनभने अर्कोले जान्छ, अर्कोले जान्छ, यो गर्दैन भन्छ, कतिले त झन् यो गरेको भयो हो भन्छ, ऊ गर्छ, उनीहरूलाई बचाउन पनि त्यो गरिरहेको हुन्छ के।
हो हो हो।
हाम्रो समाज त मिलेर त्यसरी गएको समाज हो नि त भने।
हेर्नुहोस् त, राधिका दासी चाहिँ अहिले अमेरिकामा चाहिँ प्रवचन गर्नुलाई जानुभएको छ।
हजुर,
उहाँ जनताले निमन्त्रण दिएर त जानुभएको नि। अब उहाँको चाहिँ विरोधमा चाहिँ सम्पत्ति को मुद्दामा त शुद्धिकरणको मुद्दा चाहिँ अब भने देविका केसीले लगाउनु उचित हो कि होइन तपाईँको विचारमा?
जानुभएको हो नि शुद्धिकरण होइन, यो त्यो वेदिका केसीले नै लगायो होइन कि यो, होइन होइन,
होइन, उहाँले आफै स्वयं उहाँ जानुभएको छ, अदालतमा जानुभएको छ, उहाँ भिडियो बनाउनु भएको छ, उहाँले आफै स्वयंले बोल्नुभएको छ।
त्यो देखिया मात्रै हो। यो तपाईँको यो यिनीहरूको एउटा के हाम्रो श्री के वैष्णव के एउटा संस्था छ होइन, त्यो यो छ, उहाँहरूको त्यो लेनदेनको हिसाब नमिलेको कारण मात्रै यो भएको
कारणले गर्दाखेरि भन्नाले यो देविका केसी पनि परिचालितबाट आएको हो।
मलाई त्यस्तो लाग्छ, कहीँ न कहीँ
तपाईँ त गुरु हुनुहुन्छ, तपाईँले भविष्यवाणी गर्नुभएको 70% सत्य छ, 30% मात्रै अलिकति नमिल्ने, त्यो त जसको पनि त्यो भइहाल्छ।
मलाई लाग्छ क्या त्यस्तो। हजुर,
तर देविका केसी पनि परिचालित भन्ने चाहिँ एउटा चाहिँ हामीले चाहिँ अब बुझ्नु पर्यो।
मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने
हामीलाई पनि लाग्छ, किनभने उहाँ एउटा मुद्दामा अडित रहनुभयो, उहाँले चाहिँ धेरै मुद्दामा चाहिँ हात हाल्नुभयो, किनभने उहाँको कुनै पनि एउटा हैसियत र औकात पनि देखिएन।
हात हाल्नु भयो
अहिले हेर्नुहोस्, गुरुप्रति चाहिँ खनिएका छन् भने उहाँ फेरि पूजा आराधना गरेर चाहिँ भिडियो बनाएर चाहिँ भाइरल हुनुको लागि हेर्नुहोस्, नाटक हेर्नुहोस्, कतिसम्म नाटक गर्नु लागेको हेर्नुहोस् न।
होइन, त्यो होइन, यस्तो के यो अहिले कस्तो होड कस्तो चलेको छ भने अरूलाई कमजोर देखाएर आफू अगाडि आउने एउटा होडै छ हेर्नु। तर सनातन पद्धतिमा पाप धर्म भन्ने पनि हुन्छ कि, धर्म भने के हो, पाप भने के हो। पाप भनेको कुरो कलियुगमा चाँडोभन्दा चाँडो देखिन्छ हेर्नु, होइन? यो भनेको समय धेरै कुर्नु पर्दैन, लाग्दैन हेर्नु, होइन? भनेपछि यो एउटा कस्तो भने उहाँले गर्न खोज्नु भएको चाहिँ समाजलाई एउटा अवेरनेस गराएर अब एउटा चाहिँ नि नठगिउन्, होइन, अरूलाई चाहिँ ऊ होस् भन्नु आफैमा एउटा राम्रो नै पक्ष हो, होइन? त्यसलाई चाहिँ म राम्रो पक्षको रूपमा लिन्छु।
हो हो, त्यो त राम्रो हो।
तर उहाँले चाहिँ एउटा व्यक्ति नै तोकेर बिखै खानुपर्ने अवस्थामा मान्छेलाई चाहिँ नि मार्नुपर्ने, साङ्घातिक आक्रमणकै शिकार हुनुपर्ने अवस्थामा जब उहाँको अभिव्यक्तिले अथवा उहाँको चाहिँ कारणले पुग्छ भने कहीँ न कहीँ उहाँ कसैबाट परिचालित त होइन भन्नुपर्ने कुराहरू आउँछ। किनभने अहिले भनेको धर्म यति अहिले सनातनी पद्धति धर्महरू यति कमजोर बनाइएको छ हेर्नु, होइन? जसले चाहिँ धर्मका ठेकदारहरू छन् उनीहरूबाटै धर्म चाहिँ सङ्कटमा छ अहिले हेर्नु है। यसले गर्दाखेरि नै के छ त भन्दाखेरि यो कुरोलाई चाहिँ बुझ्नु पर्यो सबैले कि होइन।
अब जस्तै छ नि, देविका केसीले चाहिँ जुन अराजकता गरिरहेछ, जस्तै अराजकता भनौँ न, जस्तै उहाँले चाहिँ अब राधिका दासी, उहाँ त त्यतिकै राधिका दासी हुनुभएको होइन, उहाँले वर्षौँदेखि लिएर प्रवचन ध्यान गरेर चाहिँ पूजापाठ गरेर आराधना गरेर चाहिँ हरेक चिज चाहिँ
यस्तो रहेछ राधिका दासीको बारेमा धेरै कुरा सुन्नु म भन्छु तपाईँलाई, होइन होइन, म तपाईँलाई भन्छु एउटा कुरा सुन्नु,
एउटा कुरो हुनु न। ल ठिक छ, प्रवचन दिनुको लागि चाहिँ जो पाइ त्यसले दिनु सक्दैन नि त, यसमा त केही ज्ञान हुनु पर्यो नि त।
होइन यहाँ सुन्नु न, म यो कुरा भन्दैछु के हो भने नि तपाईँको राधिका दासीको बारेमा के रहेछ भने राधिका दासी एउटा डान्स टिचर रहेछन् ग्यालेक्सी पब्लिक स्कुलमा ज्ञानेश्वरमा हेर्नु है।
हजुर। हजुर हजुर हजुर
अनि त्यहाँबाट अब उनकै भनाइमा है, यो फेरि वेदिका केसीकै भनाइमा होइन, उनी चाहिँ त्यसको चाहिँ डान्स टिचर रहेछन् होइन।
हजुर। हजुर हजुर।
त्यसपछि उहाँलाई पारिवारिक समस्या भयो के भयो, उहाँले चाहिँ अब हाम्रो श्रीनिवासजीसँग चाहिँ कन्ट्याक्ट सम्पर्क भएछ उहाँको होइन।
हजुर हजुर हजुर।
उहाँले आफ्नो दाजु बहिनीको अब सम्पर्कले नाताले उहाँहरूले चाहिँ के गर्न थाल्नुभयो भन्दाखेरि उहाँले पनि कथा वाचन गर्ने तरिकाहरू यो कुराहरू सिक्नुभयो उहाँले होइन। अब हाम्रो श्रीनिवासजीले सिकाउनु भएको, उहाँले आफ्नो एउटा इन्टरभ्यूमा भन्नुभएको छ हेर्नु। अनि उहाँको एउटा चाहिँ त्यो श्री वैष्णव उसमा चाहिँ अब महिलालाई पनि उहाँले आसनमा राखेर उहाँले कथावाचिकासम्म पुर्याउने काम गर्नुभयो। तर पछिल्लो समयमा राधिका दासीले चाहिँ अब आफ्नो रेटहरू 40 लाख रुपियाँ लिनु हुँदो रहेछ एउटा उसको होइन कथा वाचन गरेको। अनि त्यो अब अमेरिका जानुभयो, पैसा पनि निकै लिएरै आउनु होला दुई चार ढोक्रा होइन, त्यो भार नलाग्ने होइन।
होइन, उहाँले मेहनतले कमाएको हो नि। अब 40 लाख 50 लाख रुपियाँ एउटा चाहिँ रेट राख्नु भनेको त एकजना व्यक्तिले मात्रै तिर्नु होइन नि त।
त्यो पहिला चाहिँ होइन होइन पहिला यता सुन्नु न, पहिला त्यो होइन होइन त्यो पहिला के आशाले उहाँलाई तयार गरियो भन्दा उहाँले चाहिँ नि भोलि कथा वाचन गर्छिन् त दुई बोरा ल्याइन् भने एक बोरा बाँड्छिन् भन्ने आशाले त्यो तयार गरियो होइन।
भक्तजनहरूले चाहिँ दान दिएकोबाट लिनु त अपराध होइन होला।
र बिचमा चाहिँ अहिले चाहिँ उहाँ आफैले मात्रै गरे भएर उहाँहरूको भित्रको यो कुरा लेनदेनवाला कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब भारतमा पनि हेर्नुहोस्, एक सय एक गुरु हुनुहुन्छ, प्रवचन गर्नुहुन्छ, त्यहाँ त करोड होइन अरबौँ अरब रुपियाँका चाहिँ चन्दा दानहरू उठिरहेछ भने त्यतातिर चाहिँ कसैको बुढी नजर ध्यान गएन।
हुनुहुन्छ। त्यहाँ त आश्रम, त्यहाँ त होइन, तर एउटा कुरा कस्तो छ भने एउटा कुरा म तपाईँलाई भन्छु है, धर्म
तर हाम्रो नेपालमा के छ भने एउटा कोही मान्छे माथि बढिरहेछ भने उसको खुट्टा तान्ने काम चाहिँ नेपालीबाट भइरहेछ। त्यस कारणले नेपाल देश चाहिँ भिखमङ्गा देश भनेर पहिचान छ। जस्तै देविका केसीले यदि विरोध गर्नु छ भने यत्रो ठुल्ठुला भ्रष्टाचार नेताहरू, दलहरू, पार्टीहरू छन्, आजसम्म पनि उसले के हेरेर बसे त?
होइन,
एउटा पूजा आराधना साधना गरेर एउटा ज्ञान प्राप्त भएर चाहिँ एउटा चाहिँ प्रवचन भनेर चाहिँ एउटा जनता भक्तजनहरूबाट चाहिँ आएको रकमलाई चाहिँ उसले आँखा लगाउनु चाहिँ उचित मेरो विचारमा चाहिँ।
म तपाईँलाई एउटा कुरा भनौँ, वेदिका केसीले जति भन्दै आएकी छन् नि उहाँले होइन, जुन सुरु भयो र जुन ल्यान्डिङ भएकी छन् उनी होइन, जहाँ अहिले थन्किएकी छन् उनी चाहिँ राधिका केसी के अरे राधिका दासीको होइन, राधिका दासीको मुद्दामा गएर उनी अब अड्किनु उनी होइन, भनेपछि उनको उद्देश्य नै राधिका दासीसम्म रहेछ कि होइन, राधिका दासीसम्म हो।
देविका राधिका दासीको सिद्धाउने रहेछ होइन, कसैलाई सिद्धाएर सकाएर आफू ठुलो मान्छे।